सम्पूर्ण मेरो फेसबुक मित्रहरूमा है नमस्कार। सो आज चाहिँ म है तपाईँहरू समक्ष एउटा राम्रो है एउटा जानकारीमूलक भिडियो लिएर आउँदैछु है। र विशेष है मैले भिडियो बनाउनुको मेन मोटिभ है कारण के रहन्छ भन्दाखेरि अब अहिले तपाईँको भनौँ भन्दाखेरि एआई जमाना है, अब डिजिटल एज होइन, डिजिटल एज साथसाथै डिजिटल इन्डिया है, सबै कुरो डिजिटल मात्रै हुन्छ है। क्यासै त मान्छेले क्यास पनि एकदम धेरै कम्ती मात्रामा मात्रै फ्लो हुन्छ यो एजमा होइन, त्यस्तो एजमा हामी बाँचिरहेको छौँ। तर त्यस्तो एजमा है साथसाथै यो एरिया चाहिँ तपाईँको सिटोङ है, एउटा यो मल्दीराम सिमानाटार भन्ने यो एरिया पर्छ, गाउँ पर्छ होइन। सो त्यस्तो एजमा पनि है अलिकति बिस्वाद लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ है, एकदमै बिस्वाद लाग्दो कुरो के हो त, के छ भन्दाखेरि चाहिँ त्यस्तो एजमा पनि है हाम्रो यो ग्रामीणवासीले क्या हो, हेर्नुहोस् न, हेर कति दामी प्यारो छ गाउँ है, यस्तो प्यारो गाउँको यो ग्रामीणवासीले अहिलेसम्म पनि त्यो नेटवर्क के हो है, नेटवर्क कस्तो हुन्छ है। अब भनौँ भन्दा अहिले सबैको हातमा एन्ड्रोइड फोनदेखिको माथिको फोनहरू मात्रै छ, त्यो देखेको छैन क्या हो है। भन्नुको मतलब तपाईँहरूले इमेजिन गर्नुहोस्, आफूले आफूलाई यो ठाउँमा राखेर एकपल्ट आफूले आफूलाई यो ठाउँमा राख्नुहोस् है, राखेर एकपल्ट इमेजिन गर्नुहोस् है। यति प्यारो गाउँ देखिरहेको छ, यति दामी गाउँ देखिरहेको छ होइन, तर यो गाउँमा नेटवर्कै छैन है। अब फोन के हुन्छ भने अब भनौँ भने खालि यो एजमा काहीँ न काहीँ यहाँको मान्छेलाई क्राइम भइरहेको छ, एकदमै डरलाग्दो क्राइम भइरहेको छ त्यो। अब यतिको एजमा नेटवर्कको त्यो फेसिलिटी उठाउनु नपाउनु भनेको एकदमै क्राइम भइरहेको छ है। भनौँ भने अहिले नानीहरूलाई त तपाईँहरूले स्कुलहरू हाल्नुहुन्छ होइन, एकदम डिजिटल क्लास चाहिन्छ होइन, एकदम डिजिटलाइज हुनुपर्छ भन्छ नि। हेर्नुहोस् त यो गाउँ कति माया लाग्दो, कति क्राइम भइरहेको होला भन्नुहोस् त। यो गाउँकोले नगरेको पनि होइन है लाइफमा है। अब यो गाउँ कति बसे कति वर्ष भयो होला, त्यहाँदेखिको अब यो एजमा आइपुग्दा पनि यो गाउँको मान्छेले नेटवर्क के हो भन्ने कुरो जानेकै छैन। हो, बिचराहरूले गाउँको मान्छेले नगरेको पनि होइन। I think 2022 है या 23मा है टेलिकमबाट है धेरै कलकत्ताबाट धेरै छ सातवटा त तपाईँको बत्ती बल्ने गाडी मात्रै थियो होला, त्यत्रो ल्याएर यहाँ सर्वे गराएको क्या त नेटवर्कको लागि, तर पनि सर्वे भएन क्या। अब सर्वे भएर त्यो पाउनुपर्ने त्यो फेसिलिटिजहरू पाएन है। त्यति मात्रै होइन है, तपाईँको यो गाउँदेखिको लिएर विदिन रेडियस 500 मिटर या 400 मिटर नजदिकमा एउटा ठुलो जियोको टावर छ हो, तर बिचराहरूले त्यसको पनि बेनिफिट उठाउनु सकेको छैन है। त्यो टावरले कस्तो प्रकारको रेडिएसन फैलाइरहेको छ है, त्यो टावरको त्यो एफेक्ट कस्तो छ त्यो बिचराहरूले भोगिरहेको छ है, तर उहाँहरूले पाउनुपर्ने कुरो चाहिँ अहिलेसम्म पाएको छैन क्या। बिस्वाद लाग्दो कुरो चाहिँ यो है। र अब म त को को हो र होइन, र आशा छ है यो भिडियो हेरेर अब यो सम्बन्धित है, अब नेटवर्कको यो सम्बन्धित विभाग होइन, साथसाथै सम्बन्धित मान्छेहरूमा है मेरो यो सानो मेसेज जान्छ भन्ने एउटा मोटिभले म यो गाउँको नागरिकता भएको हिसाबले होइन, एउटा गुड नागरिक भएको कारणले गर्दाखेरि होइन, सो म एउटा रिक्वेस्ट गर्छु कि त यो मेरो भिडियो सम्बन्धित हो मान्छे साथसाथै सम्बन्धित विभाग होइन, साथसाथै ठुला बडाहरूसम्म गएर चाहिँ यो हाम्रो यो समाधान एउटा हुन्छ भन्ने होइन, आश त के भन्नु है, आशै लिएर बनाएको यो भिडियो होइन, आश त अब आशै लिएर बनाएको भन्दा पनि भयो होइन, आशै लिएर बनाएको भिडियो है। र अब यस्तै छ दुःख होइन। र मैले यो अहिले त सोसियल मिडियाको जमाना होइन, यो सोसियल मिडियामा मैले मेरो गुनासो पोखाएँ है। सो यो गुनासोलाई तपाईँले है सम्बन्धित मान्छेले ध्यानमा राखेर काम गरिदिन्छ भन्ने पनि म पूर्ण आशा व्यक्त गर्दछु है। एकपल्ट हेर्नुहोस् न यहाँ है, यति प्यारो छ है, यति प्रसिद्ध छ फेरि यो जग्गा के हो त अब यो टुरिज्मको लागि है, यति प्रसिद्ध छ, तर काहीँ न काहीँ यो एरियाको मान्छेलाई क्राइम भइरहेको छ। मल्दीराममा यो मात्रै होइन है, धेरैवटा यस्तो जग्गाहरू छ क्या, यस्तो एरियाहरू छ है। So thank you.